कर दिवसकै दिन मुलुकभरका 250 कपडा उद्योग एक साताका लागि बन्द गरिएको छ। सरकारले दिने सहायता तथा सहुलियत पूरा नगरेको र घाटामा उद्योग सञ्चालन गर्न नसकिने उनीहरूको तर्क छ। सरकारले आर्थिक वर्ष 2075-76 को बजेट र आर्थिक ऐन मार्फत भ्याट फिर्ता तथा समायोजनको प्रावधान एकमुष्ट रूपमा हटाएको विरोधमा उद्योग बन्द गरिएको उनीहरूको तर्क छ। कपडा उद्योगीको माग: भ्याट फिर्ता बराबरको रकम नगद अनुदान उपलब्ध गराउनु पर्ने, उद्योगले नयाँ मेसिन खरिद गर्दा 30% नगद अनुदान पाउनु पर्ने, 5% ब्याजदरमा कर्जा उपलब्ध गराउनु पर्ने, विद्युत महसुलमा 50% छुट हटाउनु पर्ने, उद्योगको मेसिनरी पार्ट्स खरिदमा लाग्ने भन्सार छुट हुनुपर्ने, उद्योगले खरिद गर्ने डाई तथा केमिकलमा भन्सार छुट हुनुपर्ने, निकासीमा 10% अनुदान, श्रमिक आपूर्तिको भुक्तानीमा नगद अनुदान हुनुपर्ने।
मङ्सिर 1 गतेदेखि रुग्ण स्थितिमा रहेका स्वदेशी कपडा उद्योग बचाउँ भन्ने नारासहित बाध्यात्मक परिस्थितिमा मुलुकभरका सम्पूर्ण कपडा उद्योगहरू बन्द गर्न बाध्य भएका छौँ। मुलुकभर रहेका करिब 250 कपडा उद्योगहरूमा दशौं अर्ब लगानी भइसकेको छ भने यसबाट 50,000 भन्दा बढी कार्यरत मजदुर र उनीहरूसँग आश्रित 2.5 लाख नेपालीको भविष्य सरकारको अदूरदर्शी निर्णयले अन्धकारतर्फ गइरहेको छ।
नेपालमा आयात हुने कपडामध्ये प्राय अवैधानिक तवरबाट भित्रिने गरेको छ। एक तथ्याङ्क अनुसार मुलुकभित्र आयात हुने 20% कपडा चोरी पैठारीबाट आउने गरेको छ। तर यसलाई रोक्न नेपाल सरकारले कुनै पहल नगरेको उद्योगीको गुनासो छ। नेपालमा कपडाको खपत कति? नेपालमा वार्षिक 1 अर्ब 5 करोड मिटर कपडा खपत, स्वदेशी उद्योगबाट 6 करोड 25 लाख मिटर कपडा उत्पादन, घरायसी कपडा वार्षिक 90 करोड मिटर खपत, औद्योगिक कपडा वार्षिक 30 करोड मिटर खपत, बाँकी आवश्यक कपडा न्यून बिजगीकरण र चोरी पैठारीबाट आयात।
नेपालमा 13% भ्याट र 10-15% भन्सार लगाइदिएपछि 30-32% को कारणले गर्दा यो जम्मै अन्यलको स्थिति भएर नेपालको स्वदेशी उद्योगहरू यो मात्र होइन, सबै उद्योग धराशायी भइरहेको अवस्था छ। कपडा उद्योग हेर्नुहोस्, म मस्कन्दको काम गर्थेँ, मैले बाइन्डिङ क्लोथ इन्डियाबाट मगाउन छोडेर नेपालको कपडा युज गरेर मैले सुरुवात गरेको, अहिले बिस्तारै त्यो बाइन्डिङ क्लोथ विस्थापित भइरहेको अवस्था थियो।
राज्यको कमजोर नीतिमा प्रोत्साहित नगर्ने प्रवृत्तिका कारण उद्योगलाई टिक्न गाह्रो भइरहेको टेक्सटाइल उद्योगीको भनाइ छ। कच्चा पदार्थ आयातमा लिइने असमान भन्सार दरका कारण सञ्चालित उद्योगको उत्पादन लागत धान्न नसकिने अवस्थामा पुगेको उद्योगीको गुनासो छ। उता अवैध आयातले मुलुकलाई अरबौं राजस्व गुमेको भए पनि यसप्रति राज्यको चासो भने छैन। 6.25 करोड मिटर कपडा उत्पादनलाई बढाएर 5 वर्षभित्र 50 करोड मिटर पुर्याउने र 3 लाख रोजगारी थप्ने लक्ष्यलाई सरकारी निर्णयले भने निकै गम्भीर बनाएको छ। क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।